दाजु उता उता ग्यास सिलिन्डर हो।
अब विशेष गरी आग लागि भएको छ, यतिकै हामी डराउनु पर्ने स्थिति केही पनि हुँदैन। अब अहिले यो रेगुलेटर माथि पनि त्यो मेटलको छ, फलामको छ, त्यो बलिरहेको छ, बलिरहेको छ। त्यो चाहिँ एकदमै वरिपरिको सराउन्डिङको कुनै चिज वस्तुहरू, काठहरू हुनसक्छ, कागज हुनसक्छ, कुनै चाहिँ प्रज्वलनशील वस्तुहरू छ भने त्यो तुरुन्तै बलेर चाहिँ त्यहाँबाट वरिपरिले त्यो ग्यासलाई चाहिँ ढाकेर त्यो तातेर चाहिँ ब्लास्ट हुने हो। अनि अर्को चाहिँ त्यो भएर हामी तुरुन्तै आत्तिनुपर्ने अनि त्यो भागिहाल्नुपर्ने केही हुँदैन कि त्यसलाई चाहिँ नियन्त्रणतिर लाग्यो भने चाहिँ हामीले तुरुन्तै गर्न सकिन्छ। यसरी सहज रूपमा भनेको हामीले त्यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि यसलाई त्यो अक्सिजन थियो बाल्टीको सहायताले। अब हामीसँग तुरुन्तै कपडा भेटेन, तुरुन्तै बोरा भेटेन भने पनि हामीसँग बाल्टी हुनसक्छ, बाल्टीले पनि त्यो आगोलाई त्यसरी पनि गर्नु सकिन्छ। मेन भनेको आत्तिनु भएन, यो चाहिँ मुखमै लागेको छ भने त्यो रेगुलेटरको मुखमा अथवा पाइपको चाहिँ होजमा लागेको छ भने त्यतिखेर चाहिँ हामीले हातले पनि हजुरहरूले पनि देख्दै हुनुहुन्छ, त्यहाँ एउटा ग्याप छ, त्यहाँ अलिकति आगै बलेको छैन हो, त्यो बिचमा चाहिँ रोकिदियो भने त्यहाँ ताप पनि आएको हुँदैन, केही त्यसले चाहिँ क्षति गर्दैन। त्यसलाई थिचेर अथवा त्यहाँ हामीले चाहिँ मुख बन्द गरेर पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। ल रेसिवर बोर्ड र यसरी पनि रहेको छ। अब कोही हुनुहुन्छ आफन्तहरू त्यहाँ तपाईँहरूको कोही हुनुहुन्छ भने त्यहाँ गएर तपाईँहरूले चाहिँ जानकारी दिनुभयो भने उहाँहरूले पनि एउटा राम्रो चाहिँ नलेज चाहिँ गेन गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले आत्तिएर छोडेर भाग्यौँ भने चाहिँ हुन्छ, दुर्घटना हुनसक्छ, तर त्यसलाई हामीले चाहिँ।